रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक निर्णय। आगामी वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनमा कसैसँग पनि गठबन्धन नगरेर एक्लै चुनावी मैदानमा होमिने। चितवन 2बाट रबि लामिछाने, तनहुँ र बाराबाट रमेश प्रसाई र सागर ढकालको चर्चा। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनलाई लिएर तीनवटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। निर्णय नम्बर 1 मा भनिएको छ, मिति 2080 वैशाख 10 गते हुन गइरहेको चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1, बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा भाग लिने र उल्लेखित उपनिर्वाचनमा गठबन्धन नगर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले यी बाँकी भएका तीनवटा उपनिर्वाचनमा कसैसँग पनि गठबन्धन नगरेर एक्लै चुनावी मैदानमा होमिने निर्णय गरेको छ। निर्णय नम्बर 2 मा भनिएको छ, उपनिर्वाचनमा निर्वाचन गतिविधिहरू सञ्चालन गर्न देहाय बमोजिमका निर्वाचन परिचालन समिति गठन गर्ने, आवश्यकता अनुसार कार्य सम्पादन समितिले उल्लेखित निर्वाचन परिचालन समितिमा सदस्यहरू मनोनित गर्ने। चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन परिचालन समिति श्री डोलप्रसाद अर्याल उपसभापति संयोजक, तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 निर्वाचन परिचालन समिति श्री कविन्द्र बुर्लाकोटी सहमहामन्त्री संयोजक, बारा निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन परिचालन समिति श्री गणेश कार्की केन्द्रीय सदस्य संयोजक। निर्णय नम्बर 3 मा भनिएको छ, चितवन, तनहुँ र बारा जिल्लामा हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट भाग लिने उम्मेद्वार चयन गर्न विधानको धारा 71 बमोजिम देहाय बमोजिम प्रारम्भिक निर्वाचन सञ्चालन गर्ने। 4 नम्बरमा भनिएको छ, पार्टीको केन्द्रीय विभागमा देहाय बमोजिम सदस्यहरू मनोनयन गर्ने। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनलाई लिएर आफ्नो कार्यहरूलाई तीव्रता दिइरहेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी वैशाख 10 गते हुन गइरहेको निर्वाचनमा चितवनको निर्वाचन क्षेत्र नम्बर 2बाट रबि लामिछाने स्वयंलाई उठाउने भएको छ भने तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 र बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा रमेश प्रसाई र सागर ढकालको नाम चर्चाको शिखरमा रहेको छ। रमेश प्रसाई केही महिना अगाडि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य बनिसकेका छन् भने सागर ढकाल पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक हुन्। सागर ढकाल केही समय अगाडि भएको निर्वाचनमा प्रधानमन्त्री शेरबहादुर देउवाका विरुद्ध डडेलधुराबाट चुनावी मैदानमा होमिएका थिए।
तर अचम्म के लाग्छ भने हाम्रो देशमा 101 विद्वानहरूको कमी छैन, विश्लेषकहरूको कमी छैन, जानेका मान्छेहरूको कमी छैन, सञ्चारकर्मीका कलमहरू तिखाभन्दा तिखा छन्, सबै चिज छन्। तर यो व्यथिति कसैले रोक्नै नसक्ने गजबको व्यथिति रहेछ। कसैलाई थाहा नभएको कुरा होइन, कसैलेबाट लुकेको कुरा छैन। तपाईँ कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, न्यायालय हेर्नुहोस् र मिडिया पनि हेर्नुहोस्। सञ्चारकर्मीका रूपमा म यति भन्नै पर्ने हुन्छ, मलाई अलिकति निर्मम हुने सुविधा पनि दिनुहोला। राज्यका यी चार खम्बाहरू कुन चाहिँ सही ढङ्गमा उभिएका छन्, कसले सही ढङ्गमा काम गरेको छ, मलाई एउटा ठाउँ देखाइदिनुहोस्। कसले सही काम गरेको छ, कुन सही ढङ्गले चलेको छ, कसलाई थाहा छैन। यत्तिका क्यामेरा छन्, यो क्यामेराका पछाडि कयौँ मान्छेहरूको दिमाग छ, सबैलाई साक्षी राखेर यो व्यथिति चलिरहने। यत्तिका जानेका विश्लेषकहरू छन्, देश विदेश संसार ब्रह्माण्ड खाएका मान्छेहरूलाई साक्षी राखेर व्यथितिको सिलसिला चलिरहने। आज कुनै पनि सङ्घ संस्थामा मान्छेहरू कसरी भर्ना हुन्छन् सबलाई थाहा छ। आज प्रहरी प्रशासनमा फुली कसरी बढ्छ सबलाई थाहा छ। ड्युटी गर्नुभन्दा, नागरिकको ड्युटी गर्नुभन्दा शीर्ष नेताहरूको ड्युटी गर्दाखेरि बढी फाइदा हुने भएपछि राष्ट्र सेवकहरूको मनोबल कहाँ गिरेको छ सबलाई थाहा छ। कर्मचारी तन्त्रभित्रको अवस्था सबलाई थाहा छ, त्यहाँ भएका सबलाई थाहा छ, कोही अनभिज्ञ छैन, सबलाई थाहा छ, कोही बोल्दैन। बरु बोल्नु परे कलम तिखाभन्दा तिखा कलम भएका साथीहरू हुनुहुन्छ, तर त्यो कलमको धार त्यस्तो व्यथितिमा भन्दा बढी हामी जस्ता नवागन्तुकलाई अलिकति चोट लाउन पाइन्छ कि भन्नमा प्रयोग भएको देख्छु। नगरौँ, पर्दैन, त्यो धारको आवश्यकता उतै छ। यी सबै अङ्गहरू भुत्ते भए, केहीले काम गरिरहेको छैन। तर यो देशमा कसैको कमी छैन, जान्नेहरूको काहीँ पनि कमी भएन। तर किन कसैले रोक्न सकेन, कसले रोक्न सक्यो? हरेक खरिद प्रक्रियामा घुसखोरी हुन्छ, हरेक एक एक कुरामा घुसखोरी हुन्छ, कसैले रोक्न सक्दैन। यहाँ मरेका मान्छेको नाममा समेत पैसा खाएका छन्, कसैले रोक्न सक्दैन, सबलाई थाहा हुने, कसैले रोक्न नसक्ने हो चाहिँ के त? यो भएको चाहिँ के त? तर थाहा छैन, थाहा छैन यो कसले रोक्ने हो, कसरी रोक्ने हो।
भएका राजनीतिक दलहरूले परिवर्तनका लागि ठूलो योगदान दिएका छन्। त्यो योगदानको सम्मान गर्ने क्रममा समृद्धिको सपना पनि उहाँहरूको काँधमा हामीले हालिदिएर कहीँ ठूलो एउटा भारी त उहाँहरूलाई बिसाएनौँ हामीले। मलाई लाग्छ त्यो भारी अलिकति ठूलो भयो होला। बस हाम्रो पुस्ता त्यो भारीको बोझ अलिकति भए पनि साट्न चाहन्छ, बाँड्न चाहन्छ। हामी त्यो भारी अलिकति बोक्छौँ। धन्यवाद। आज यसरी निर्वाध रूपमा छाती पिटेर बोल्न सक्ने स्वतन्त्रताका लागि तपाईँहरू लड्नुभयो, सलाम छ।
यसअघि मक्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2बाट 49,000 मत लिएर आएर विजयी भएका थिए। नागरिकता दुरुपयोग सम्बन्धी मुद्दामा रबि लामिछानेलाई सर्वोच्च अदालतले दोषी ठहर गर्दै सम्पूर्ण पदबाट बर्खास्ती गरिदिएपछि सरकारले आगामी वैशाख 10 गते चितवनको निर्वाचन क्षेत्र नम्बर 2मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको उपनिर्वाचनको मिति घोषणा गरेको थियो। नागरिकता विवाद सँगसँगै राहदानी विवादमा पनि मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई राहदानी दुरुपयोगको कसुरमा मुद्दा नचलाउने निर्णय भएको छ। सरकारले रबि लामिछानेले राहदानी दुरुपयोग नगरेको भन्दै उनी विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि यतिबेला रबि लामिछाने स्वतन्त्र भएर चुनावी मैदानमा होमिन थालेका छन्। तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएका काङ्ग्रेसका सांसद तथा वरिष्ठ नेता रामचन्द्र पौडेल नेपालको राष्ट्रपतिमा निर्वाचित भएपछि तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1मा पनि प्रतिनिधि सभा सदस्यको पद खाली रहेको छ। उक्त स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले सागर ढकाललाई उठाउने चर्चा चलिरहेको छ। सागर ढकालले यसअघि मक्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा डडेलधुराबाट प्रधानमन्त्री शेरबहादुर देउवाका विरुद्धमा चुनावी मैदानमा होमिएका थिए। उल्लेख्य मत लिएर आएका सागर ढकालले निर्वाचित हुन नसके पनि सम्पूर्ण नेपाली जनताहरूको मन भने जितेका थिए। बारा निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य बनेका रामसाय प्रसाद यादव यतिबेला नेपालको उपराष्ट्रपति पदमा निर्वाचित भएपछि बाराको निर्वाचन क्षेत्र नम्बर 2मा पनि प्रतिनिधि सभा सदस्यको पद खाली रहेको छ। उक्त स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले रमेश प्रसाईलाई उठाउने चर्चा चलिरहेको छ। पब्लिक स्पिकर विजेता तथा लालमोहर कार्यक्रमका सञ्चालक तथा स्पष्ट वक्ता रमेश प्रसाई यतिबेला नेपालमा सर्वाधिक चर्चाको शिखरमा रहेको नाम हो। युवा नेता पनि भएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी युवाहरूलाई स्थान दिने उद्देश्यका साथ बाराको निर्वाचन क्षेत्र नम्बर 2बाट रमेश प्रसाईलाई उठाउने चर्चा चलिरहेको छ। त्यसो त रमेश प्रसाई मैथिली भाषा पनि राम्रोसँग बुझ्ने र बोल्ने भएकाले उनलाई बारा जिल्लाबाट उठाउन लागि हो। उपनिर्वाचनमा कसैसँग पनि गठबन्धन नगर्ने घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त उपनिर्वाचनलाई लिएर उम्मेद्वारहरूको दरखास्त आह्वान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अवधारणा अनुसार कुनै पनि क्षेत्रमा निर्वाचित हुनका लागि प्रारम्भिक निर्वाचनबाट विजयी भएर आउनुपर्दछ। पार्टीको आन्तरिक सदस्यहरूबाट हुने उक्त निर्वाचनमा जसले धेरै मत लिएर आउँछ उसैलाई पार्टीले निर्वाचनका लागि टिकट दिनेछ। यसअघि भएको प्रतिनिधि सभा निर्वाचनमा पनि पार्टीले प्रारम्भिक चुनाव आयोजना गरेर उक्त चुनावमा निर्वाचित हुने र सबैभन्दा धेरै मत लिएर आउने व्यक्तिलाई नै पार्टीले प्रतिनिधि सभा सदस्यको टिकट दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो किसिमको अवधारणालाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। साथै यस्तै सत्य तथ्य जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।